नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज पनि विशेष भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। ग्यास्ट्रिक के हो र किन हुन्छ ग्यास्ट्रिक, यदि ग्यास्ट्रिक भइहालेमा के खाने भन्ने बारेमा तपाईँलाई जानकारी दिँदैछौँ। प्राय सबै मानिसलाई कुनै न कुनै किसिमको ग्यास्ट्रिक हुने गरेको छ। मानिसहरूले यसलाई सामान्य रूपमा लिन्छन्, तर यसको समयमै ख्याल नगरेमा अल्सर र अल्सरबाट क्यान्सर हुने सम्भावना पनि प्रबल रहन्छ। त्यसपछि मानिसको जीवनलाई नै खतरामा ढालिदिन्छ। त्यसकारण ग्यास्ट्रिकलाई सामान्य रूपमा नलिकन प्रारम्भिक चरणदेखि नै यसको रोकथाम गर्नुपर्छ। आज हामी तपाईँलाई ग्यास्ट्रिक के हो र यसका कस्ता लक्षण हुन्छन् र यदि ग्यास्ट्रिक भइहालेमा कस्ता खानेकुरा खानु उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी दिनेछौँ। के हो त ग्यास्ट्रिक? हाम्रो पेटको ग्यास्ट्रिक ग्ल्यान्डले खाना पचाउनका लागि ग्यास्ट्रिक रस निकाल्ने गर्छ र सो रस सामान्य भन्दा बढी निष्कासन भयो भने अथवा अन्य कुनै कारणबाट पेटमा बढी एसिड जम्मा भयो भने ग्यास्ट्रिक हुने गर्दछ। ग्यास्ट्रिक धेरै चिन्ता लिने, तनाव लिने तथा बढी पिरो, अमिलो, मसलेदार पदार्थ, चिया, कफी, रक्सी, चुरोट पिउने, ठिक समयमा नखाने आदि कारणले हुने गर्दछ। ग्यास्ट्रिकका लक्षणहरू: पेट, छाती, घाँटी जलन हुन्छ, अमिलो डकार वा पानी आउनु ग्यास्ट्रिकको मुख्य लक्षण रहेको पाइन्छ। यसको अरू लक्षणहरूमा कहिलेकाहीँ बान्ता आउनु, कब्जियत हुनु, भुँडी ढाडिनु, टाउको दुख्नु थप लक्षणहरू हुन्। ग्यास्ट्रिक हुँदा के खाने? कार्बोहाइड्रेट कम खाने। पेटमा ग्यास जमेर पचाउन गाह्रो पर्ने भएकाले बियर, वाइन, मकै, सिमी, बन्दा, प्याज जस्ता खानेकुरा टाढै बस्नु उपयुक्त हुन्छ। कागती पानी खाने। पेटमा धेरै ग्यास भएको अवस्थामा कागती पानी पिउने, यसले ग्यास हटाउने काम गर्छ र पेट फुल्न दिँदैन। खाली पेटमा कागती पानी खानाले पेट ग्यास कम हुन्छ। दुध नखाने तर दही खाने। ग्यास्ट्रिक भएकालाई दुधले फाइदा गर्दैन, पचाउन गाह्रो पर्ने भएकाले दुध नखानु नै बेस हुन्छ। यसको सट्टा दही र अन्य दुधबाट बनेका परिकार खानु नै राम्रो हुन्छ। समयमा खाना खाने। ग्यास्ट्रिक भएकाले सकेसम्म प्रत्येक 2 घण्टाको फरकमा केही खानुपर्दछ। लामो समयसम्म केही नखाँदा पेटमा हावा भरिएर समस्या उत्पादन हुन्छ। पानी प्रशस्त खाने। लगातार पानी पिउँदा पेटमा ग्यास हुन पाउँदैन र जिउमा समेत पानीको सन्तुलन कायम रहन्छ। तर पानीको सट्टा कोक, फेन्टा जस्ता कोल्ड ड्रिङ्क्स खानु हुँदैन, यिनले पेटमा ग्यास बढाउँछ। लसुन पानी खाने। बिहान उठ्नासाथ 2-3 पोटे लसुन पानीसँग निल्ने हो भने ग्यास्ट्रिक भएकालाई फाइदा गर्छ। उच्च रक्तचाप भएकालाई समेत यसले फाइदा गर्छ। ग्यास्ट्रिक भनेको पेटमा ग्यास भरिनु हो। सामान्यतया मेडिकल भाषामा ग्यास्ट्राइटिस भनिने यो सामान्य जस्तो देखिने भए तापनि यो रोगले कालान्तरमा विकराल रूप लिन्छ। जब ग्यास्ट्रिक बढ्दै जान्छ यसले पेटको माथिल्लो भाग पोल्ने, दुख्ने, बान्ता होला जस्तो हुने, खाना अरुचि हुने, पेट ढुस्स फुलेको भरेको जस्तो लाग्ने हुन्छ। धेरै बढेको बेलामा खप्नै नसक्ने गरेर पेट दुख्ने, कालो दिशा हुने र कहिलेकाहीँ पेट अर्थात् आमाशयमा प्वाल परी त्यसको खराब असरले गर्दा ज्यानै जान पनि सक्छ। ग्यास्ट्रिक नभइन्जेली मानिसले जथाभावी जे मन लागे त्यही गर्ने बानीले यसले विकराल रूप लिने हो। यो रोग लागिसकेपछि निको बनाउन अत्यन्त कठिन हुन्छ, तर निरन्तर फलोअप गरेको खण्डमा यसलाई निको बनाउन पनि सकिन्छ। पहिलो कुरा त हामीले जिउँदै आएको जीवनशैलीलाई तत्कालै परिवर्तन गर्नु जरुरी हुन्छ। पहिलो जस्तो खानपान र रहनसहनभन्दा टाढा बसेर काम गर्ने हो भने बिस्तारै कम हुन्छ। प्रशस्त पानी पिएको खण्डमा त्यसले विकराल रूप लिन पाउँदैन। ग्यास्ट्रिकको बिमारीले अमिलो, पिरो, चिल्लो र मसलेदार खाना हेर्नुसम्म पनि हुँदैन। धेरै तातो, धेरै चिसो खाना नखाइकन 6 महिनासम्म यो अभ्यास गरेको खण्डमा तपाईँलाई सहज हुन्छ। त्यसैले एसिडिटी बढाउने खानेकुरा तथा कोल्ड ड्रिङ्क्स पनि कम गर्नुपर्दछ। दिन होस् या रात होस्, धेरै थोरै धेरै पटक खाइरहँदा पेटमा ग्यास भरिन पाउँदैन। खाएको हरेक खाना राम्रोसँग चपाएर खानाले वा सुत्नुभन्दा 4 घन्टा पहिला खाना खाइसक्ने बानीले ग्यास्ट्रिक कम हुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई भिडियो हेरेपछि कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै ताजा ताजा अपडेटको निम्ति हाम्रो सानो पर्दा टिभीलाई पनि सब्सक्राइब गर्न बिल्कुलै नभुल्नुहोला।
सानो पर्दा टिभीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा पनि प्रेस गर्नुहोला।